यो कार्यक्रमलाई हामीले औपचारिक रूपमा अघि बढाउने क्रममा कम्तीमा पनि कार्यक्रमलाई सभापतिको आवश्यक पर्ने भएको हुनाले आजको कार्यक्रमलाई म औपचारिक रूपमा अघि बढाउने क्रममा आजको यो बहस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति म आमूल परिवर्तन मोर्चा पार्टी नेपालको केन्द्रीय अध्यक्ष भरत गिरीज्यूलाई म आजको सभाको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरको कुरा सुन्ने होइन, अलिक जोरसँगले बोल्नु पर्छ।
यत्रो पार्टीको ठुलो पार्टीको एउटा यसो बोल्ने पनि रहेनछ क्या।
आवश्यक पर्दैन भने अझ धेरै भयो त्यस्तो लागेर।
हस्, सभापतिज्यूको आसन ग्रहण भइसकेको छ र म उहाँको अनुमतिबाट म आजको कार्यक्रमलाई निरन्तर अघि बढाउन चाहन्छु। माफ गर्नुहोला, अलिक बढी हुँदा चाहिँ आवाजहरू अलिक बढी यो ध्वनि प्रदूषण भन्छ थाहा छ, त्यो भएर हाम्रो बोलीहरू आवाजहरू कम हुने भएको हुनाले यहाँले शान्तसँग बसिदिनु भयो भने हाम्रो कुराहरू कमसेकम सुन्न सकिन्छ। मैले यो अनुरोध गरेँ। त्यस कारणले यो बसाइलाई अलिकति व्यवस्थापन गर्नु होला। उता हाम्रो कोही आउँदै गर्नुहुँदा चाहिँ हाम्रो यो बाटो चाहिने भएको हुनाले त्यो पनि व्यवस्थापन गरेर बस्नु होला। मैले यो पनि अनुरोध गरेँ। र मैले अब हामीले आमन्त्रण गरेका हाम्रो अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने जुन हाम्रो कार्यक्रम छ त्यसअनुसार म यहाँहरूलाई नाम वाचन गरेर म अगाडि निम्त्याउनेछु। यहाँहरूले आसन ग्रहण गर्नुहुनेछ।
त्यो नाम चाहिँ जे जे
हामीले आज यस कार्यक्रममा आमन्त्रण गरेका संस्थाहरूमा एनसिएफ संस्थालाई हामीले आमन्त्रण गरेका छौँ। यो संस्थाको प्रमुख अथवा प्रतिनिधिहरू मध्ये उहाँलाई आमन्त्रण गऱ्यौँ। एनसिएसबाट पनि हामीले आमन्त्रण गरेका छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि हामीले आमन्त्रण गरेका छौँ। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई पनि हामीले आमन्त्रण गरेका छौँ। महागुठीलाई पनि हामीले आमन्त्रण गरेका छौँ। पास्टर काउन्सिललाई पनि हामीले आमन्त्रण गरेका छौँ। छिमेकी पास्टर सङ्गतिलाई पनि हामीले आमन्त्रण गरेका छौँ। गोठालो सङ्गतिलाई पनि हामीले आमन्त्रण गरेका छौँ। भक्तपुर इसाई समाजलाई पनि हामीले आमन्त्रण गरेका छौँ। एकता भेटघाट समितिलाई पनि हामीले आमन्त्रण गरेका छौँ। गोकेश्वर इसाई समाजलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र यहाँबाट आउने क्रम जारी भएको हुनाले हामी यहाँ भएका महानुभावहरूलाई हामी यो सबै अगाडि आमन्त्रण गर्दछौँ।
विशेष गरेर
त्यस हुनाले एनसिएफबाट कोही आइपुग्नु भएको छ भने प्रतिनिधि रूपमा अथवा संस्थाको अध्यक्षको रूपमा
अध्यक्षको नाम दिनुहोस्, त्यसभन्दा पछाडि छैन भने अर्को नाम दिनुहोस् न। कोही प्रतिनिधि
एनसिएफबाट अनुप तामाङ संस्थाको अध्यक्षज्यू, उहाँको अनुपस्थितिमा कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
पठाउनु भएको छ भने पठाउनु भएको छ भने आउँदै
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ बाटोमा।
एनसिएसबाट
हजुरले बोलाउनुहोस् न, बोलाउने काम त आफ्नो किन
एनसिएसबाट प्रमुख अथवा प्रतिनिधिज्यू आउनुभएको छ भने म यहाँलाई आमन्त्रण गर्न चाहन्छु।
अलिक चर्को बोल्नु पऱ्यो, पछाडि सुन्नु।
सुनेको छैन? सुनिदिनु भएको छ?
अहिले
हजुर। राष्ट्रिय क्रिस्चियन महासङ्घबाट त्यसको अध्यक्ष अथवा प्रतिनिधिहरू कोही आउनुभएको छ भने
अध्यक्ष सिबी गहतराज भन्नुहोस् न, कोही अध्यक्ष सिबी गहतराज अर्थात् प्रतिनिधि भन्नुहोस् न।
राष्ट्रिय क्रिस्चियन महासङ्घबाट सिबी गहतराजज्यू अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि डायसमा आमन्त्रण गर्न चाहन्छु। हस्, त्यसै गरी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घबाट सुभाष सुब्बाज्यू अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने म यहाँलाई पनि डायसमा आमन्त्रण गर्न चाहन्छु।
नाम। त्यसरी महागुठीबाट प्रकाश सुब्बा अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने मैले यहाँलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु महागुठीबाट। त्यसै गरी पास्टर काउन्सिलबाट त्यसको अध्यक्ष अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ भने म यहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी छिमेकी पास्टर सङ्गतिबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने पास्टर राजु लामाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गोठालो सङ्गतिबाट पनि गोठालो सङ्गतिको अध्यक्ष अथवा त्यसको प्रतिनिधि कोही हुनुहुन्छ भने म यहाँलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। ईश्वर प्रचार पार्टीको त्यसै गरी भक्तपुर इसाई समाजबाट समाजका अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
हुनुहुन्छ?
एकता भेटघाट सङ्गतिबाट नारायण केसी, पास्टर नारायण केसी ज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गोकर्णेश्वर इसाई समाजबाट पास्टर पूर्ण तामाङज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
उहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हस्, त्यसरी हामीसँग बसेको ठाउँ अलिक कमी नै भएको हुनाले म माफी चाहन्छु यहाँप्रति। र जसरी यो कार्यक्रमलाई प्रचार प्रसार गर्नको निम्ति पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू जो उपस्थित हुनुहुन्छ यहाँलाई आफ्नो ठाउँमा आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आमूल प्रजा मसिह पार्टी नेपालका केन्द्रीय नेतृत्व र पार्टीसित सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नो ठाउँमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मैले हाम्रा अतिथिज्यूहरूलाई आउँदै गर्दा मैले फेरि पनि यो अतिथि आसनको क्रममा म जोड्ने नै छु। अहिलेलाई भने हामीले अहिले भर्खर सम्बोधन गर्नुपर्ने महानुभावहरूलाई मैले गरिसकेको छु र यदि कोही छुट्नु भएको छ भने म क्षमा चाहन्छु। र यसो भन्नाले हाम्रो ड्यासमा आसीन रहनुहुने हाम्रा अतिथिज्यूहरूलाई छाता पहिर्याएर सत्कार, पाहुना सत्कार गरिदिनु हुनुको निम्ति मैले पार्टीका उपाध्यक्ष सुशीला बेगा र पार्टीको कोषाध्यक्ष अष्टमाया लामाज्यूलाई यो पहिराएर सम्मान गरिदिनु निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद छ आदरणीय महानुभावहरूलाई, यहाँले जसरी अतिथि स्वीकार गर्नुमा सहायता गर्नुको लागि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई परमेश्वरबाट अनुमति लिएर हामी यो कार्यक्रमलाई फेरि पनि औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। त्यस हुनाले आजको यो बृहत अन्तर्क्रिया तथा बहस कार्यक्रममा त्यस यो कार्यक्रमलाई हामीले परमेश्वरसँग पनि अनुमति मागेर हामी अगाडि बढाउँछौँ। त्यस हुनाले आजको यो कार्यक्रमको सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति म सह पास्टर टेकनारायण श्रेष्ठ आशा मण्डलीको सह पास्टरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई प्रार्थनामा जोड्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। यस कार्यक्रमका अध्यक्षता गर्नुहुने आदरणीय भरत गिरीज्यू र आज यो अन्तर्क्रियामा पाल्नुहुने ड्यासमा बस्नुहुने सम्पूर्ण प्रभुका जनहरू, साथै हामी अगुवा पास्टर र सम्पूर्ण विश्वासीहरूमा म आशा मण्डलीको तर्फबाट फेरि पनि जय मसीह भन्दै आजको कार्यक्रमलाई हामी प्रार्थनाद्वारा अगाडि बढाउनुहोस्। हे सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यो ठाउँमा तपाईँको नाउँमा हामी यसरी भेला भएका छौँ प्रभु, एउटा विशेष उद्देश्य लिएर विशेष विषयमा प्रभु अन्तर्क्रिया गर्नको लागि हामी यो ठाउँमा विभिन्न मण्डली, सङ्घ संस्था, पार्टी यसरी बृहत तरिकाले हामी विभिन्न ठाउँबाट यो ठाउँमा भेला भएका छौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमको लागि आयोजना गर्नुहुने तपाईँका दासहरूलाई हामी धन्यवाद दिँदछौँ। र यसरी यो आजको यो जल्दो बल्दो विषयमा हामी यसरी एकै ठाउँमा बसेर हामीले छलफल गर्न पाउनु, कुराकानी गर्न पाउनु, अन्तर्क्रिया गर्न पाउनु हाम्रो निम्ति यो सौभाग्यको कुरा हो। त्यस कारण हामी प्रार्थना गर्दछौँ। आजको कार्यक्रम हामी सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्छौँ प्रभु। जुन विषयमा हामीले आज छलफल गर्नुपर्ने हो, कुराकानी गर्नुपर्ने हो, त्यसमा हामीलाई तपाईँ परमेश्वरबाट नै प्रभु ज्ञान, बुद्धि र विवेक दिनुहोस् प्रभु। किनभने हामी मानिसहरूको मानवीय ज्ञानहरूको सीमा छन् प्रभु, तर तपाईँ परमेश्वर प्रभु असीमित परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ प्रभु। हामी मानवीय ज्ञानबाट मात्रै होइन प्रभु, तपाईँ परमेश्वरको पवित्र आत्माको भरपुरी र अगुवाईमा प्रभु आजको कार्यक्रममा हामी सम्पन्न गर्न सकौँ। त्यस कारण हामी जति मित्रहरू आउँदै हुनुहुन्छ प्रभु, आउनुहुनेलाई पनि डोर्याउनुहोस्। हामी जतिजना यहाँ भेला भइसकेका छौँ, हामी प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ प्रभु। हामी हरेकसँग तपाईँ हुनुहोस् र हामीले बोल्नुपर्ने कुरा, गर्नुपर्ने कामहरू र भविष्यका योजनाहरूमा सबै कुरामा प्रभु तपाईँले हामीलाई अगुवाई दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। र विशेष गरी एपी मसिह पार्टी लगायत प्रभु हामी विभिन्न सङ्घ संस्था, मण्डली प्रतिनिधि, त्यसै गरी हामी अगुवा र पास्टरहरूलाई प्रभु अझै बढी तपाईँले ज्ञान बुद्धि दिनुहोस् प्रभु। अहिले हामी एउटा यो देशको नागरिक भए तापनि हामी अनागरिक सरह हामीले दुःख भोग्नु परेको छ, कष्ट भोग्नु परेको छ। यो अवस्थामा तपाईँ परमेश्वरले हामीलाई प्रभु यो अवस्थालाई पार लगाउनको लागि, यसलाई प्रभु सही व्यवस्थापन गर्नलाई जुन जुन ठाउँबाट जसले जस्तो भूमिका खेल्नुपर्ने हो त्यसमा हामीलाई तपाईँ परमेश्वरकै सहायता र अनुग्रह भएको होस् प्रभु। धन्यवाद। आजको कार्यक्रमलाई हामी सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद छ सह पास्टर टेकनारायण श्रेष्ठज्यूलाई, यहाँले हामीलाई प्रार्थनाद्वारा जोड्नुको लागि धन्यवाद भन्न चाहन्छु। माफ गर्नुहोला, अघि हामीले ड्यासमा आसीन महानुभावहरूलाई मात्रै हामीले खादाद्वारा सत्कार गऱ्यौँ र यसमा नछुटाउनु पर्ने कुरा थियो, हाम्रो जति पनि सञ्चारकर्मी मित्रहरू, पत्रकारज्यूहरू यहाँ जो हुनुहुन्छ, यहाँलाई पनि खादाद्वारा सम्मान गरिदिनु हुनको निम्ति म फेरि पार्टीका उपाध्यक्ष सुशीला बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथै अष्टमाया लामाज्यूलाई पनि।
पत्रकार भाइहरू उभिदिनु पर्यो हामीलाई। अब यता आउनु मिल्ने भए यता आउनुहुन्थ्यो, यता आउनु, यता आउनु।
अलि अगाडि आइदिनु होला।
हजुरहरू चाहिँ बस्नु होला, पछाडिकोलाई छेकिन्छ। क्यामेरा उठ्योस्, हजुरहरू चाहिँ बस्नु होला।
हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदैछौँ। मैले यहाँलाई पृष्ठभूमि खास बताएको छैन। हाम्रो पास्टर केशव आचार्यलाई राज्यले गरेको धरपकड र मुद्दा आरोपको विषयलाई लिएर हाम्रा क्रिस्चियन सङ्घ संस्थाको धारणा के हो, अबको बाटो के हो भन्ने विषयमा बहस अन्तर्क्रिया गर्ने हाम्रो मूल उद्देश्य हो।